यो मेरो नातिनी हो ल, यो मेरो नातिनी ल। म भन्दा कान्छी भतिजीले बिहा गरेर यत्रो नातिनी बनाइसक्यो ल। ल हेर्नुहोस् त नातिनी ल। आमामामामा होइन र 500 मात्रै ल है। अहिले कति हुन्छ है? ल दसिन ल है।
अब जान्दिनँ।
ल बिहा गर्नेलाई 500, अहिले कति रहेछ ल है। ल है। ए होइन होला,
500 हुने न पहिला पानी 500 हुने।
होइन आफ्नै आफ्नै मान्छेलाई जति दिए नि भइगयो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। First of all happy Dashain है मेरो र आवाज बुढाथोकीको तर्फबाट। अनि आवाज बुढाथोकीलाई अलिकति सन्चो छैन, सो अलि वेल एकदमै ठिक हुनेछ आवाज बुढाथोकी, होइन त है है। ल अनि अब हामी चाहिँ माथि टिका लगाउन जाँदैछौँ। ल मेरो बुया आउने कि यत्तिकै समातेर लगाउने मैले भन त? मेरो बुया आउँछ के माथि यहाँ काने घोडा आउने हो? यहाँ माथि कि यहाँ माथि कुममा केमा आउने? ल ल ए हाम्रो आवाज त्यो तिम्रो बल्ने जुत्ता देखाइदेऊ त, बल्ने जुत्ता। ल हाम्रो आवाज गाइस बल्ने जुत्ता हेर्ने, बल्ने जुत्ता। ल हेर्नुहोस् त, ए ल खै अलिकति मलाई समात त, मलाई समात त। ल हाम्रो आवाजबाट बल्ने जुत्ता हेर्न सक्नुहुन्छ गाइस। ल ट्याक्क बल्याखा, आमामा खतरा बल्याखा बाबु तिम्रो जुत्ता। अब थिच त एकचोटि फेरि, अब बल्छ अहिले, खुट्टा थिचेपछि बल्छ। अनि अब यहाँ ल म तिमीलाई लान्छु ल, आऊ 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 ल आऊ आऊ औ औ औ औ औ औ ल। अब चाहिँ हामी माथि गएर जान्छौँ। अनि अब हामीले चाहिँ टिका लगाउनु पर्छ, माथि गएर जान्छौँ। हे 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 बाबु ह्याप्पी दसैँ भन्दै सबैजनालाई, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ओहो बाबु बाबु आवाज चोट लाग्यो फेरि खाइछ यार, सरी। हेलो गर्दैन।
कालो चस्मा लगाएर आउने भन्ने रहेछ।
ल अब हाम्रो चाहिँ टिका एकछिनमा सुरु हुन्छ। अब हामीले चाहिँ टिका सुरु हुनुभन्दा अगाडि चाहिँ यसरी ढोकाहरूमा पहिला सुरुमा यसरी टक्क लगाएर ढोकामा सबै ढोकाहरूमा टिका लगाउने, जमरा लगाउने, दुबो लगाउने, सबै लगाउने काम गर्छौँ। अनि यो चाहिँ बुवाले गर्दै हुनुहुन्छ।
भोमिट गर्दैन।
Hello happy Dashain. ए ए ल के चक्लेट हो कि के हो यो?
दिन्न के तँलाई हेरे चस्मा। ल खा।
ए चक्लेट हो कि साबुन जस्तो बनाएर ल्याएको चक्लेट हो?
चक्लेट हो बे,
होइन होला, होइन होला गाई, यो चक्लेट पनि आफू जस्तै लिन आउँछ। खै एकचोटि कमी थियो फन्नी। ल ल गाई यो चक्लेट होइन, यो अब के ब्ल्याक हो कि डार्क हो I don't know होइन, यो मुसाले खाएको रहेछ।
डाको के ब्ल्याक होइन डाको। मैले व्हाइटवाला मिठो हुन्छ के।
ल हेर्नुहोस् यो चक्लेट र यसको
अझ बेइज्जत गर्छस्
यो चक्लेटको कलर र यसको colour
जुत्ता लाइन आउनु।
हेर, combination छैन यार, रेड छ।
that's good combination, combination combination that's good छ। ल ओके ल अब चाहिँ एकछिनमा टिका सुरु हुन्छ।
अङ्कल
ह्याप्पी दसैँ ठुल्बा, ह्याप्पी दसैँ। ल आज हाम्रो ठुल्बालाई पनि मस्तको दसैँ लागिरहेको छ होइन?
कहाँ त्यो वाला तालो चारवटा टाइप गरेर हुन्छ नि
होइन होला। ल अब चाहिँ हामी टक्क बसेर फ्यामिलीहरू सबै मजाले बसेर टिका लगाउँछौँ होइन र नातिनो?
बोल्नु नै
यो मेरो नातिनी हो ल, यो मेरो नातिनी ल। म भन्दा कान्छी भतिजीले बिहा गरेर यत्रो नातिनी बनाइसक्यो ल। ल हेर्नुहोस् त नातिनी ल। आमामामामा होइन र?
मैले किन खसाउला आफ्नो छोरालाई?
नजिस्का बाबु,
यता हेर्दै
बुढ गराइज दाइसँग बुढ गर
बाबुले पछि राम्रो, बाबुले राम्रो भयो भने पछि कुडिन्छ फेरि। ल ढुस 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 हानिदिन्छ। बाबु तेरो पैसा देखाइदियो त दादालाई, दादा ओइ दादालाई तेरो पैसा देखाइदियो त, कति छ तेरो पैसा?
मजाले चिउर्दियो त दाजु,
हानि यार, यहाँ बुढी बुढी
किचिक्क चिउर्दियो त,
ल टोक्दे टोक्दे टोक्दे।
चिउर्दियो।
कहाँ
अब हाम्रो चाहिँ कति बज्यो? 11:53 पनि हुन थाल्यो। त्यस्तै बेला साइड भनेको थियो। अनि नदेखा अनि के अरे अब चाहिँ हाम्रो यहाँ टिका लगाउने के अरे सुरु भइसक्यो। टक्क अब बुवाले दाइलाई लगाइन्छ, त्यसपछि मलाई, त्यसपछि नानीलाई, त्यसपछि बाबु। पहिला सुरुमा बाबुलाई लगाउनु भयो नि। बाबु ओइ ह्याप्पी दसैँ ओइ यता
आवाज आवाज
बाबु उठ्न उठ्न,
हेर्न।
मेरो छोरी ज्ञानले कस्ता पैसा अहिले त बेसी पनि पैसा
अँ सब
पैसा सबै
पैसै पैसा आज त,
आज त हाम्रो बाबुलाई लगाएर घुम्न जाने हो, पैसै पैसा है।
पैसै पैसा आज त। My God है।
उठ उठ्न बाबु उठ्न।
ल उठ्दै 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 उठ्दै।
आवाज पैसा सम्हाल्न सक्दैन।
त्यो छोटोको त राम्रो
ल हेर बाबु, यो सबै बाजेले तँलाई दिने अरे। ल हेर
कसैले यो गोदामा हालिदिने, कसैले यो गोदामा, कसैले यो गोदामा, कसैले यो गोदामा हालिदिने। कति छन् बाबा गोदा?
अँ हो।
कालीमाईसम्म बिरेबाट आइदिनु भएको यत्रो दिन्छ पिठो
म
होइन होला।
नि बाबु।
बोल्न ल्याइदियो भन्नु पहिला बोर्डलाई।
ओइ यस्तै न।
आशीर्वादले मस्तै भन्नुहुन्न।
एउटा यो
बनाउने बनाउँछ हेर।
होइन होला।
तल पुर्या गर्नु थाल्यो।
बाबु आबा इता हेर त, इता हेर त।
उठा उठा
फेरि अङ्कललाई बाबालाई तेरा बाहिर टिका लगाइदिनु भयो।
बाहिर टिका लगाइदिने गरे।
के हुन्न, के हुन्न।
ल बाबु त्यस्तो गर्दैन नि बाबु, थाहै नै। ल ल ल ल ल ल
टिकी लाउनु पर्छ क्या, टिकी लाउने।
ल आवाज उठाएदेखिलाई मैले अघि कति दिएँ ल? ल थोरै ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
कार किन्ने अरे बाबुले।
ल
के गोजी पनि धेरै खान्छ त।
ल
8वटा
मम्मी कला हालिदिनु है बाहिर।
ल हाम्रो बाबुलाई ह्याप्पी दसैँ। बाबुले अब कार किन्ने पैसा कमाउँछ।
ल
ल
जिउ गरिदेऊ बाजेलाई, जिउ गरिदेऊ,
जिउ गरिदेऊ बाबा,
ल
जिउ गरिदेऊ।
गरिदेऊ त।
ल जिउ गर।
हो ओइ तान्यो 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 तान्यो, आफै तान्यो, आफै तान्यो।
पढ्ने ज्ञानी हुन्छ।
तान्यो।
आफ्नो भागको पैसा आफै तान्यो। ल दिन्न भन्ने मान्यो क्या? होइन होला। ल बाबु त बाठो रहेछ हौ।
तान्यो तान्यो।
अहिले त सबैले हो, बाजेले, बहिनीले, उनका पैसा, अङ्कलले।
मैले कति राखेको यार, यहाँ पैसा बुझ्यो?
मैले अघि कति दिएँ तँलाई भनिदियो त बाबु, फुपूलाई भनिदियो त।
कति दिएको, कति दिएको अङ्कलले?
बाबु, यति भर, यति यति भर। हाम्रो अङ्कलले
कति दिएको?
ल देखाइदिए देखाइदिए, देखाउँदैछ। ल है, ल है, कति दिएर चाहिँ मैले है। ल बाबुलाई ओ
लु
ल त्यो कति हो? 1000 हो कि 100 हो?
कति हो भनिदेऊ त।
1000 हो कि 100 हो भनिदेऊ त।
भनिदेऊ त कति हो यो?
पहिला पहिला तिमीलाई लगाइदिनु।
बाबु
बुवाले आमालाई लगाइदिनु नि जान्छ अनि।
कति हो भनिदेऊ त।
पहिला बुवाले आमालाई लगाइदिनु।
ल
मलाई पैसा हुनु पर्यो।
ल है, आज उता उता बनायो भिडियो।
ओ हो ल
ल आशीर्वाद है ल धेरै।
ल यो हाम्रा बामाको फेरि लभ म्यारिज हो नि, लभ म्यारिज, लभ म्यारिज। 500 मात्रै। ल है अहिले कति हुन्छ है? ल दसैँमा ल है, ल बिहा गर्नेलाई 500, अहिले कति रहेछ? ल है, ल है। ए होइन होला,
500 हुने नि, पहिला पानी 500 हुने।
आफ्नै आफ्नै मान्छेलाई जति दिए नि भइगयो।
भोलिसम्म दिनु भयो।
होइन होला। ल
5 मिनटसम्म दिनु भयो।
आजै मागिहाल्नु पर्यो।
ल है, ल ओ ढोक दिएर ओ ल ल
जमरासँग राखिन।
ल हो
पर्दैन कि त्यता घोपाको पर्ने र।
ल ओ हो
भाग्य पनि हुनुला, मलाई 1000 रुपियाँ ल्याउनुहोस्।
ल
एउटा फोटो 500, एउटा
पैसा दिनु न त आमालाई, कति दिने?
ल ल 100 रुपियाँ टारिन ल। होइन होला।
नमान्नु पर्ने, मानिहाल्नु
ल आमाले
बुढाबुढी भयो।
नसमाए हुन्थ्यो, बुढाबुढी भन्ने हुन्छ र थपिन लाग्नु क्या हो? ए छोराले चाहिँ नदिने।
हामीलाई त अघि नै पाइसक्यौँ।
ए अगाडि।
त्यो लुकी लुकी हो। अब भोक पनि लागिसक्यो, टिका सिका लगाएर हामीले फोटो भिडियोहरू पनि सबै खिचिसक्यौँ। अब चाहिँ हाम्रो पालो आयो भात खाने बेलाको भात। अब टक्क धेरै
त्यस्तो त हाम्रो पनि छैन र। अँध्यारो भन्छ, लाइट छैन।
बस तुमको। ल आज चाहिँ हामी चाहिँ लोकल कुखुरा काटेछौँ, लोकल कुखुरा, लोकल भाले। कति किलोको थियो? ल 4.5 किलोको थियो क्या, यत्रो थियो कि ठुलो।
गफ खान्छस्?
साँच्ची भने काले काले पत्याएन। ल कालेले त्यही सुकुटी खायो होला। हामीले ताजा ताजा भाइ, ताजा ताजा लोकल कुखुरा भए गाई, यो लोकल कुखुरा है। अनि टक्क आज हाम्रो आवाजबाट त्यो ताजा ताजा लोकल कुखुरा खाँदैछ गाइज है।
गिलासमा के हाल्ने हो?
बाबु तेरो दक्षिणा कति भयो भन्दा त? कति भयो? 2000 भयो, 2-3 हजार भयो होला है।
मलाई दिन्छ सापट्टि।
ल अब हामी चाहिँ गम भात खाने बेला भइसक्यो।
के सुन्नुहुन्छ तपाईँले त्यस्ता दिन घिनामा? आज दिन त रुने नसुन्नु।
मासु खाने त्यति बेला हाल्नु चौधदेखि मासु।
त्यो हुन्छ। विजया दशमी सर्वप्रथम सबैजनालाई दसैँको शुभकामना।
हामीले चाहिँ टिका सिका थापिसक्यौँ। उता बहिनीले पनि टिका थापिसक्नुभयो। भित्र यतापट्टि नि बुढाथोकी खलकले र हाम्रो गिरी खलकले चाहिँ टिका थापिसक्यो। हामी चाहिँ खाना खाइसक्यौँ, उनीहरूले चाहिँ खाना खाँदैछ। उनीहरूले खाँदा खाँदैछ, मैले खाना खाएर अनि त्यहाँ आएको थिएँ घर। त्यो टाइममा अङ्कलले भनेको फोटो खिच्न आइज, फोटो खिच्दियो भनेर म चाहिँ अहिले फोटो खिच्न आएको थिएँ। दुई चारवटा फोटो खिचेर खाना खाँदैछन् उनीहरूले। र म अब भित्र केही देखिँदैन किनभने लाइटको समस्या छ नि त हाम्रो ठाउँतिर। लाइटको समस्या भएको कारणले अहिले त्यस्तो भएको छ, अँध्यारो चाहिँ केही देखिँदैन। त्यही हो।
ल अब चाहिँ हाम्रो घर भान्जा भान्जी आइसक्यो, दक्षिणा पो छ।
अस्ति काम गरेको
कसबाट टिका लगाइदिने?
म जेठाबाट सुरु गर्नु परेन।
होइन होला, अस्ति काम गरेर शिव शक्ति र के अरे डोलमा र यिनीहरूलाई अलिक बढी बढी झर्नालाई।
अलिक छोरा
ल
अस्ति त 50 रुपियाँसम्म त्यति दिएर अस्ति यहाँनिर सानो आउने दिन हो भन्थे।
दिदीलाई लगाइदिनुहोस्, लगाइदिनुहोस्।
एउटा हातले टिका लाउँदा
के
हेर त शिव शक्ति दिदीले 50 लिन खाली चाहिँ खाइस्, तँलाई नदिन।
यो छैन फेरि।
कति लगाएँ मैले?
ओइ तुले मस्त पैसा राख्ने, खाएपछि पछि बिहा गर्ने हेर।
तिनचोटि भएन र।
पैसा लिएकैचोटि दिन्छु ल।
नमस्ते।
नमस्ते हो भन्ने भाइ जाने फेरि होइन?
एकैचोटि पनि सानो
होइन होला।
दुई हातले लाग्नु न।
के भन्छन् के अरे राम्रोसँग पढ्ने,
मुना पनि कोही छिटो आइसकेको
गई मजा गई।
झगडा नगर्ने, मामाले भने काम गर्ने, मम्मीले भने मान्ने।
म त जाने गर्ने हो।
है है नमस्ते हजुर।
थापाले चाहिँ एक बेला पानी खाएन। पानी खान्छ रे अन्त।
हाई।
ल हाम्रो शिव शक्ति अब थाहा भयो।
गिलास तान, गिलास गिलास।
पानी पनि कस्तो स्वरको पानी खानुहुन्छ, कस्तो असर गर्छ त्यस्तो स्वरको पानी, फोक्सोमा जान्छ रे पानी।
हाम्रो आवाजले के भन्छ? आवाज हाँस्देऊ त सानो, हाँस्देऊ।
अलि भित्र तान्दैछ
देखो त नानी
झर्ना धोती राख्नु आवाजको बेस्ट त
ए म्याच गर्छ। वाउ वाउ।
एक
के कोही
आज छिट्टो
कपाल स्टेप रहेछ र तपाईँको जेठानीले।
मेरो खुट्टै ढोक्नु भएन मामाले।
बोजी धोले माउला
अनि मामा खुट्टा ढोकिदिनु लाउनु घपक्क लाउनु।
साथी आज मात्र भन्यो भने है मैले
अर्को पनि
आफू उठेर
पनि।
यस्तो तनाव गऱ्यो आज दसैँको दिनमा, यस्तो तनाव गऱ्यो, लाइन नआएर लाइन नआएर लाइन नआएर, न नेट चलाउन पायो न मोबाइलमा चार्ज थियो, दौ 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 कसको पावर ब्याङ्क मागेर एकछिन पनि चार्ज गरेको थियो, न मजाले भिडियोहरू बनाउनु पायो न मजाले भिडियोहरू खिच्न पायो, यस्तो तनाव गरेको थियो। धन्न अहिले चाहिँ कता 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 के गरेर लाइन, यस्तो पनि नेपालको अवस्था छ। ल ल त्यही पनि बिग्रियो कि हाम्रो लाइन,
त्यसरी भन्नुपर्छ त्यसलाई।
त्यसको त्यहाँ तारमा गडबड छ क्या त्यो। भोलि दुईजना खोलेर हेर्दा मिटर मारिने।
के हो त? यही मैले छुने बित्तिकै बिग्रियो त यार गाइस, के भयो?
ए त्यो पहिला पनि त्यस्तै आउँछ।
होइन त्यसरी हो त,
त्यो काजीले तार टच हुन्छ, ऊ त्यो बल्लबाट होइन, त्यहीँ बल्ल उहाँबाट पलकबाट हो।
त्यो नहोला या तार नहोला
ल अब यही मैले कता कता बलिरहेको थिएँ, त्यही पनि बाल्नै बल्दै बलेन भने ल जमानामा मैले चाहिँ ट्याक्कै हेर्ने होइन भने यो हो क्या, यो ऐनामा ट्याक्क आफूलाई टक्क हेर्छु मैले, के भएन त।
ती पलकबाट छ क्या, पलकबाट खराब हो। त्यो करेन्ट लाग्ला, करेन्ट लाग्ला।
हो बल्यो गाइस, बल्यो बल्यो। ल अलिअलि भयो भने उज्यालो भयो, टक्क बल्यो।
एउटा तारमा त्यो छ क्या त्यहाँ।
ल छोडिदिनु अहिलेलाई। ल आजको हाम्रो दसैँ चाहिँ जे होस् रमाइलो नै भयो होइन। लाइन आएन दिनभरि, साथीहरूलाई कल गर्ने पनि भएन, कहीँ भेटो भन्दा नि नेट पनि प्रब्लम है, अनि टावर पनि त्यो खासै नदिने, यस्तो प्रब्लम भयो यस्तो प्रब्लम भयो, धौ धौ। अब ल ल ल भात खान आउनु दाइ। ल हाम्रो भाउजूले चाहिँ ट्याक्कै खाना पकाइसक्नुभयो। भाउजूहरूको त आज माइततिर टिका थिएन, सो भाउजू पनि माइत जानु भएन। आज के पाक्यो हाम्रो, सधैँ मासु कति खाइराख्ने भनेर यहाँ चाहिँ त्यो आलु र सोस्टा भन्छ हामीले, त्यो बडीहरू पाकिसकेको छ। मासु चाहिँ यता छ गाइस, लोकल भालेको मासु होइन। भात चाहिँ यति धेरै भात, यो पनि आज फेरि फाल्ने हुन्छ। यति दसैँको दिनभरिमा हाम्रो घरमा चाहिँ खाना फालिराख्नु परेको छ, खाने खाना भात यति फालिराख्यौँ यति फालिराख्यौँ होइन होला। के हो के छ आमा, आज कस्तो भयो दसैँ फाइनली भन्नुपर्दा?
के
कस्तो भयो त दसैँ? कति पछि दसैँ मामाहरू गएन
दे 500-600 रुपियाँ हो।
होइन होला? बटाल्ने होला त आमा छोराले
आमा छोरा तिमीले कमाउने दिँदैन, म आफ्नो पैसा माराएको छु हेर।
होइन होला? ल
त्यो पैसा त ल्याएर अहिले दक्षिणा दिएँ हेर।
होइन होला मैले। अनि बुवा कस्तो भयो तपाईँको दसैँ भन्नु त एक्चुली सबैलाई?
राम्रो छ, सबैलाई राम्रो छ, अनि खुसी छ।
ठिक भयो, सबैलाई ह्याप्पी दसैँ होइन त?
ह्याप्पी दसैँ।
ल अब दसैँ पनि सकिन लाग्यो, टक्क लाएर अब सबैजना ह्याप्पी दसैँ। अब चाहिँ गाइस, अब चाहिँ तास खेल्न जानुपर्छ। तास खेल्न मैले तास बोकेर हिँडिरहेको छु यहाँनिर। ल हेर्न सक्नुहुन्छ गाइस, तास मैले तास पनि बोकेर हिँडेको छु। दसैँमा तास खेल्न आइज केटा हो, 10 रुपियाँ बोट। ल टक्क लाएर मैले 10 रुपियाँ बोट यहाँनिर चाहिँ तास, अब तास खेल्छु। तास गएर गाउँमा गएर फुट्टी उठाउँछु, फुट्टी तास खेल्ने फुट्टी उठाउने गर्छु। मैले तासै बोकेर कोही सँग पाएन गाइस, कोही सँग पाएन। ल तास खेल्नलाई पनि। ए 10 रुपियाँ बोट, 10 रुपियाँ बोट, 10 रुपियाँ बोट। ल 10 रुपियाँ बोट आऊ केटा, 10 रुपियाँ बोट होइन होला। ल अब केटाहरू सब खेर जम्मा पारेर दिउँसो पनि तास खेलेको के, लाइन पनि थिएन, चार्ज पनि थिएन। अनि अब गएर चाहिँ तास खेल्नु पर्छ टक्क लाएर। सो त्यही हो, आज जे होस्।